कनेक्टिकटको अहिले कुन बाटोमा छु भन्दाखेरि 95 हुँदै न्युयोर्क क्विन्स फर्किँदैछु। ओहो, आकाश कति कालो, कति नरमाइलो देखियो आज। यस्तो अँध्यारोमा नि कति नराम्रो देखिया हो, कालो। अहिले चाहिँ ठ्याक्कै झिसमिसे साँझ भएको छ यहाँ। 5 बजेर 15 मिनट जति गइसकेको रहेछ। ठ्याक्कै अँध्यारो, भर्खर अँध्यारो भएको छ अहिले। झिसमिसे साँझ भने त हो, कतै कतै पहेँलो देखियो हो अगाडि कति। कस्तो डर लाग्ने, नरमाइलो लाग्ने सिन छ त अगाडि त। फेरि बाहिर त्यस्तै हावा चलेको छ। अहिले माइनसमा छ, फरेन गर्ने भने 30 डिग्री फरेनहाइटमा छ बाहिरको। ए, गाडीले देखाएको रहेछ। बाहिरको हेर्ने भने त कति छ, अझै चिसो छ। गाडीले 10 जति बढी देखा होला, 10, 15 जति वार्म देखा जस्तो छ। मैले वेदर चाहिँ हेरेको छैन, तर यहाँको वेदर अघि मैले हेर्दाखेरि 20-21 जस्तो थियो। डिग्रीमा लाँदाखेरि माइनस कति हुन्छ त्यो हिसाबै गर्नुपर्छ। ठ्याक्कै मेरो दिमागमा आएन हिसाब गर्न, मैले चाहिँ झन्झट माने। म चाहिँ बिस्तारै बिचको लेनमा बसेर अहिले ड्राइभ गरिरहेको छु। खासै हतार पनि छैन मलाई। कनेक्टिकटको मेन सिटी पनि कटेर न्यु हेभेन भन्ने एयरपोर्टमा थिएँ, त्यहाँदेखि फर्किँदैछु। अहिले म कनेक्टिकटको मेन सिटी नजिकतिर आइपुगेको छु। झन्डै झन्डै एक्जिट 17 रहेछ। कनेक्टिकटको मेन सिटी जानलाई चाहिँ एक्जिट त्यस्तै 8 हो कि त्यस्तै कति भयो जस्तो लागेको थियो। अघि आउँदाखेरि यो दायाँ बायाँको साइडमा जङ्गलहरूमा पुरै हिउँ थियो। अहिले त अँध्यारो भयो, केही देखिँदैन। दिउँसो आउँदा निकै रमाइलो लागेको थियो। अहिले फर्किँदा चाहिँ एकदम नरमाइलो जस्तो, अँध्यारो, आकाश त्यस्तै कालो, अझ उता उता आकाश एकदम त्यो सेतोभन्दा अलि तलतिरको आकाश कस्तो नराम्रो पहेँलो छ। मोबाइलमा अलि देखिया छैन भिडियोमा। ओह, कति नराम्रो देखिया त्यो पहेँलो। यो मोबाइलको कभरको सिसा अनि फेरि गाडीको सिसाले गर्दाखेरि चाहिँ अलिकति छुट्टै देखियो। अहिले यताकोतिरको त सेतै छ। यो सेतोभन्दा नि तलतिरको चाहिँ त्यो आकाशको कलर यति नरमाइलो देखिने पहेँलो छ। ल, अलि थोरै देखिरहेको छ त्यहाँ। यस्तो वेदर देख्दा, यस्तो सिन देख्दा कहाँबाट चाहिँ आनन्द हुन्छ? अनि त आकाशको बादल त्यस्तो कालो, अनि नेपालीमा के सगर डढ्या भन्छ नि, हो त्यस्तो पहेँलो देखिएको। अनि मन त डराए जस्तो, नरमाइलो भए जस्तो हुने त भइहाल्यो त। त्यही माथि म एक्लै छु अहिले। अब कहाँ आइपुग्यो भन्ने मैले हेरेको छैन म्यापहरू। अब यो बाटो चाहिँ नछोडिकन जाने विचारमा छु। ल, सगर डढेको सिन। अझ त जमिनसँग टच हुने नजिकको सिन देखिए छैन अहिले। बेला बेला देखिन्छ त्यो, यति नराम्रो छ। यतापट्टि कुन सिटी हो थाहा भएन। अब मैले म्याप हेरेको छैन, त्यही भएर थाहा भएन। नर्थ रोम के लेखेको थियो? यतापट्टि हल्का सिटी जस्तो रहेछ यो एरिया। कनेक्टिकट एभिन्यू। यही बाटो म उज्यालोमा आउँदा कस्तो राम्रो देखिएको थियो, दायाँ बायाँ सेतै स्नो, हिमाल थियो। हिमालको बिचबाट हिँडिरहेको जस्तो अनुभूति हुन्थ्यो। अहिले चाहिँ यस्तो छ, जङ्गलतिर दायाँ बायाँतिर हेर्दाखेरि पुरै स्नो थियो। अहिले त खासै छैन। त्यहाँ बाटोमा थोरै थोरै सेतो देखियो स्नो। जङ्गलतिर चाहिँ राम्रो थियो। यति बेला मान्छे कहाँ हिँडिरहेको छ, यति धेरै ट्राफिक छ त। सबै छुट्टी जस्तो लागेको थियो। आज ट्युजडे। यताको यो जहाँ नजिक यो ट्राफिक अलि स्लो हुन्छ, ट्राफिक जाम जस्तो हुन्छ। अनि त्यो भने चाहिँ बस्ती आउन लागेको, अनि अलि सिटी जस्तो आउन लागेको ठाउँ चाहिँ यस्तो हुन्छ। अब कनेक्टिकटको मेन सिटी आउन लाग्यो जस्तो छ। 13 भनेपछि अझै पोस्ट रोड हो, अझै 3-4 माइलभन्दा बढी छ होला। त्यस्तो हिमाल जस्तो अघि बिहान दिउँसो आउँदाखेरि उज्यालोमा आउँदा उता बाहिर यहाँ चाहिँ माटो पनि देखिएको छ, अझै बढी सेतो क्लियर सेतो देखिएको थियो अघि नै अलि जङ्गलतिर चाहिँ। यहाँनिरको बस्ती पनि अघि नै गइयो, यहाँनिरको बस्ती पनि ठिक ठिकै छ। यो भने के छ यहाँनिर ट्रेन स्टेसनहरू छ जस्तो छ।